आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा बाल शिक्षक र कर्मचारीको न्यूनतम तलब 15,000 पुर्याउने भनिएको छ। तर संघीय सरकारले 8,000 रुपैयाँ मात्रै उपलब्ध गराउने र स्थानीय तहले 7,000 थप गर्नुपर्ने बजेटमा उल्लेख छ। यो घोषणाले ताप्लेजुङ, पाँचथर, तेह्रथुम, संखुवासभा जस्ता कम आय भएका हिमाली र पहाडी जिल्लाका स्थानीय तहहरूले आफूहरूको स्रोतले धान्न कठिन हुने भनेका छन्।
सङ्घीय सशर्त अनुदानबाट तलब भत्ता खाइरहनुभएका बाल विकास केन्द्रका सहजकर्ता, विद्यालय कर्मचारी, लेखापाल, कार्यालय सहयोगी जस्ता विद्यालयका आधार स्तम्भहरूको सन्दर्भमा निजहरूले विद्यार्थीको भविष्य निर्माणमा पुर्याउनु भएको योगदानप्रति उच्च कदर गर्दै आगामी दिनमा सरकारवाला निकायहरूसँगको पहलमा नेपाल सरकारले घोषणा गरे बमोजिमको स्केलमा तलब भत्ता उपलब्ध गराउन उच्चतम कोसिस गरिनेछ।
गत साउन 25 गते सिदिङवा गाउँपालिकाका उपाध्यक्ष जीवन तामलिङले प्रस्तुत गरेको बजेट भाषणको यो शब्दले संघीय सरकारले ल्याएको अवधारणाको स्वागत गर्छौं तर दिन चाहिँ सक्दैनौं भन्ने प्रश्न हुन्छ। उनले शिक्षक र कर्मचारीका लागि थप बजेट पनि छुट्याएका छैनन्। गाउँपालिकाको तथ्याङ्क अनुसार वार्षिक 73 लाख खर्च हुन्छ, तर आन्तरिक आय 30 लाख पनि छैन। त्यसैले शिक्षक कर्मचारीलाई नचिड्याउने तर दिन पनि नदिने भाषा प्रयोग गरेका छन्। छिमेकी सिरिजङ्गा गाउँपालिकामा बाल शिक्षक र कर्मचारी गरी 83 जना छन्। उनीहरूलाई मासिक 7,000 का दरले थप गर्दा गाउँपालिकाको वार्षिक खर्च 69,72,000 हुन्छ। दशैं भत्ता पनि थपिदिने हो भने 75,53,000 पुग्छ, तर गाउँपालिकाको आन्तरिक आम्दानी भने 31 लाख रुपियाँ मात्रै छ। यस्तो आर्थिक अवस्था भएका यी गाउँपालिका मात्र होइन, हिमाली तथा पहाडी जिल्लाका सबै नगरपालिका तथा गाउँपालिकाको आम्दानी शिक्षक र कर्मचारीलाई दिन नपुग्ने जनप्रतिनिधिको भनाइ छ।
हाम्रो कार्यपालिका र नगरसभाले यो चाहिँ सङ्घीय सरकारबाटै बिहोर दिनुपर्छ भन्ने कुराको अनुरोध गरेर हामीले अर्थ मन्त्रालय अनि शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा हामीले चाहिँ यो निवेदनहरू पनि गरेको अवस्था छ।
फुङलिङ नगरपालिकामा बाल शिक्षक र कर्मचारीका लागि वार्षिक 96 लाख रुपियाँ अतिरिक्त भार पर्छ, जबकि नगरपालिकाको आन्तरिक आम्दानी भने 1 करोड 50 लाख रुपियाँ मात्रै छ। थप हुने सम्पूर्ण रकम केन्द्र सरकारले नै उपलब्ध गराउनु पर्ने नगर प्रमुखको भनाइ छ। शिक्षक नेता भने बहाना नबनाउन दबाब दिन थालेका छन्।
न्यूनतम 15,000 सबैलाई दिनुपर्छ र केन्द्रीय सरकारले कतिपय स्थानीय सरकारहरूले त्यसको चाहिँ विनियोजन गरेको पाइएको छैन। केन्द्रीय सरकारले तलबको दायित्व सम्पूर्ण लिनुपर्छ। हामी अरू दायाँ बायाँ र अरू कुरा जान्दैनौँ।
आफूहरूको आर्थिक अवस्थाको ख्यालै नगरी केन्द्र र प्रदेश सरकारबाट आउने यस्ता खाले निर्णय कार्यान्वयन गर्न चुनौती हुने स्थानीय तहका जनप्रतिनिधिको भनाइ छ। आम्दानी नै नहुने स्थानीय तहले कसरी शिक्षक र कर्मचारीको तलब उपलब्ध गराउँछन् भन्नेसम्म संघीय सरकारले विचार नपुर्याएको स्थानीय तहका जनप्रतिनिधिको गुनासो छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।